वृद्ध आश्रममा आमा बुबा, घरमा कुकुर पाल्छौ, अँधेरो तिम्रो मन छ, तर किन मन्दिरमा दियो बाल्छौ? अरूसँग जिस्किएर जलन बनायौ, खै कसरी त्यो मनलाई पत्थर बनायौ? तिमी बाहेक कसैसँग बोल्दिन म भन्नेले, तिमी बाहेक कसैसँग म बोल्दिन भन्नेले हजारौँसँग मुटु साट्ने चलन बनायौ, हजारौँसँग मुटु साट्ने चलन बनायौ। मान्छेको मृत्युपछि मात्र उसको महत्त्व र आवश्यकता हुँदो रहेछ। आमा बुबासँग तपाईँको व्यवहार एक निबन्ध हो जसलाई तपाईँ लेख्नुहुन्छ अनि तपाईँका सन्तानले तपाईँलाई पढेर सुनाउँछन्। के नै भन्न सकिन्छ र तर्केर जानेलाई, के नै भन्न सकिन्छ र तर्किएर जानेलाई, माया गरी बोलाउँदा झर्किएर जानेलाई, देखेर पनि त नदेखे झैँ गर्नु पर्यो आखिर, देखेर पनि त नदेखे झैँ गर्नु पर्यो आखिर, दोबाटोमा भेट भए तर्किएर जानेलाई, दोबाटोमा भेट भए तर्किएर जानेलाई। लक्ष्य उद्देश्य जेसुकै किन नहोस्, जीवनमा अन्तिम भनेको घाटसम्म नै हो। सम्बन्ध भनेको कमिज जस्तै हो, एक दुईपल्ट च्यातिँदा सिलाएकै बेस, तर पटक पटक च्यातिँदा मिल्काएकै बेस। आफ्नो आयुभन्दा अधिक आफ्नो छविको ध्यान राखौँ, किनकि छविको आयु तपाईँको आयुभन्दा अधिक हुन्छ। नचाहँदा नचाहँदै पनि जबरजस्ती यात्रा गर्नै पर्ने रहेछ जिन्दगीको सफरमा। मानिसहरू आजकल व्यवहारिक होइन, व्यावसायिक भएका छन्। सम्बन्ध उसैसँग गाढा बनाउँछन् जोबाट बढी नाफा हुने गर्छ।